पाउनेछु भनेर आशा राखेको छु। यो सिचुएसनमा चाहिँ मैले हजुरहरूको सहयोगको अपेक्षा राखेको छु, किनभने मसँग अरू कुनै पनि अप्सन छैन।
उज्जवल भविष्य बनाउने सपना बोकेर जापान आएकी दोलखाकी सृजना खड्का कार्की यतिखेर एक दुर्लभ क्यान्सर रोगसँग लड्दैछिन्। जापानको भाषा स्कुल, प्राविधिक शिक्षा तथा विश्वविद्यालयमा अध्ययन गरी आफ्नो भविष्य उज्जवल बनाउँदै आर्थिक, पारिवारिक र सामाजिक रूपमा खुसी हुने उनको सपना जापान आएको करिब 2 वर्षमै भताभुङ्ग भएको छ। गोकुलगङ्गा गाउँपालिका वडा नम्बर 6 फर्पु रामेछाप माइती तथा तामाकोशी गाउँपालिका वडा नम्बर 2 झुले दोलखा घर भएकी सृजना सन् 2019मा स्टुडेन्ट भिसामा जापानको ओसाकामा आएकी थिइन्। सन् 2021को मार्चमा 81 बिरामी भएको उनमा प्यान्क्रियाटिक न्युरो इन्डोक्राइन क्यान्सर भएको पुष्टि भएको छ। यो क्यान्सर जापानमा भएका करिब 1 लाख जना मानिसमध्ये 6 जनालाई हुने एक दुर्लभ किसिमको बिरामी हो।
फेब्रुअरीमा चाहिँ मलाई अचानक पेट दुख्यो, पेटमा समस्या भयो र हस्पिटल गएर चेकअप गर्दाखेरि मेरो शरीरको अन्य भागहरूमा, लिभरमा मात्रै नभएर अन्य भागहरूमा पनि क्यान्सर भएको, क्यान्सरको सेल्सहरू ग्रो भएको देखियो, जसमा ब्रेस्टमा, पाठेघरमा, घाँटीको यो भागमा लगायत अन्य विभिन्न ठाउँहरूमा देखा परेको र त्यसको लागि चाहिँ किमोथेरापी लगायत अन्य ट्रिटमेन्टहरू इफेक्टिभ नभएको र जुन लिभरमा गर्दाखेरि इफेक्टिभ भएको ट्रिटमेन्ट थियो पिआरआरटी थेरापी, त्यो मात्रै एउटा इफेक्टिभ मेडिसिन भएको।
उनी यो घातक रोगको उपचार गरी छिट्टै सामान्य अवस्थामा फर्कन चाहन्छिन्, तर आर्थिक रूपमा ठुलो अर्थात् 1 करोड 20 लाखसम्म खर्च लाग्ने भएपछि उनी थप समस्यामा परेकी छिन्। जापान आएको छोटो समयमा नै उनमा घातक दुर्लभ क्यान्सर देखा परेपछि उनलाई बाँच्नका लागि ठुलो सङ्घर्ष गरिरहनु परेको छ। जापान आउँदा लागेको खर्च समेत उठाउन नसकिरहेको अवस्थामा उपचारका लागि 1 करोड 20 लाख भन्दा बढी रकम लाग्ने भएपछि यतिखेर सृजना खड्का कार्कीको नाममा उपचार सहयोग समेत सङ्कलन गरिएको छ। देश विदेशबाट हालसम्म 50 लाख बढी सहयोग जुटिसकेको छ। जापानमा बिमाको व्यवस्था भए पनि उनको थुप्रै उपचार तथा शल्यक्रियाहरू गर्दा बिमाले सहयोग गरेको थियो, तर यो उपचारमा जापानी बिमा कम्पनीले आफ्नो लिमिट क्रस गरेको भनेपछि उनमा आर्थिक भार आइपरेको हो। उनले हालसम्म केमोथेरापी, टार्गेट थेरापी, शल्यक्रिया र पेप्टाइड रिसेप्टर रेडियोन्युक्लाइड थेरापी गरिसकेकी छिन्। तर पिआरआरटी उपचार विधिमा जापानको बिमाले 4 डोजसम्म मात्रै बेहोर्ने भएको भन्ने जानकारी डाक्टर मार्फत प्राप्त भएको र सो 4 डोज सन् 2023मा नै गरिसकेको हुनाले हाल 4 डोजको रकम आफैले तिर्नुपर्ने सृजना बताउँछिन्। अब उनको उपचारमा एक डोजको लागि जापानिज एन 300 मान अर्थात् 30 लाख एन लाग्ने र 4 डोजको लागि 1 करोड 20 लाख लाग्ने भएको छ। तर रकम धेरै लाग्ने भएको र परिवारको आर्थिक अवस्थाले समेत नभ्याउने हुँदा उनले सबै सामु सहयोगको हात फैलाएकी छिन्। हालसम्म पनि धेरैको साथ सहयोग पाएको र अझै सहयोगको अपेक्षा गरेको बताउँदै उनले यो घातक क्यान्सरबाट लड्न आँट र भरोसाका लागि साथ सहयोग गरिदिन सबैमा अनुरोध गरेकी छिन्।
पहिला पनि लिभरको लागि मैले यो ट्रिटमेन्ट गरेको हो र त्यतिखेर गर्दाखेरि लिभरमा 90% रिकभर भएको थियो। अनि डक्टरले चाहिँ मलाई 90% रिकभर हुँदा चाहिँ नर्मल लाइफ चाहिँ चलाउन सक्छ भनेर भनेको थियो त्यतिखेर। तर दुर्भाग्यवश अन्य ठाउँमा फैलिएको भएर चाहिँ अब अहिले फेरि त्यो ट्रिटमेन्टलाई दोहोऱ्याउनु पर्यो र त्यो ट्रिटमेन्ट दोहोऱ्याउनु पर्दा पनि र पहिला पनि राम्रो यो मेडिसिनले चाहिँ यो ट्रिटमेन्टले राम्रो गरेको भएर अब गर्दा पनि पक्कै पनि राम्रो हुनेछ भनेर आशा राखेको छु र पक्कै पनि मैले पुनर्जीवन पाउनेछु भनेर आशा राखेको छु। र यो सिचुएसनमा चाहिँ मैले हजुरहरूको सहयोगको अपेक्षा राखेको छु, किनभने मसँग अरू कुनै पनि अप्सन छैन। मैले हजुरहरू सामु सहयोगको हात फैलाउनुभन्दा बाहेक अरू केही पनि अप्सन नभएको कारणले गर्दाखेरि कृपया आफ्नो ठाउँबाट जति सक्नुहुन्छ, हजुरले सक्नुहुन्छ भने आफ्नो सानोभन्दा सानो रकम, धेरै गर्नुपर्छ भन्ने छैन, तर जति सक्नुहुन्छ, यति उति भन्ने हुँदैन। सहयोग भनेको एकदमै आफूले सकेको गर्ने हो।
र सहयोगी रकम कहिले पनि सानो हुँदैन, त्यही भएर आफूले सकेको सहयोग गरिदिनु होला, त्यही अनुरोध गर्दछु। अहिलेसम्म जतिजनाले सहयोग गर्नुभयो, सामूहिक रूपमा, व्यक्तिगत रूपमा, विभिन्न सङ्घ संस्था मार्फत, उहाँहरू सबैलाई यही भिडियो मार्फत धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूप्रति एकदमै मनैदेखि आभारी रहेको छु र अझै पनि धेरै रकम चाहिँ सङ्कलन नभएको, धेरै रकम नपुगेको भएर हजुरहरूले कृपया आफ्नो ठाउँबाट आफूले सकेको सहयोग गरिदिनु होला।